नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कानून भन्दा माथि सभ्य समाजमा प्रजातान्त्रिक मुलुकमा कोही पनि हुँदैन। तर दुर्भाग्यवश हाम्रो देशमा ठूला ठूला राजनीतिक पार्टीका सोकल्ड नेताहरू कानून भन्दा माथि छन्। उहाँहरूले मन्त्री परिषदको निर्णय भनौँ अथवा नीतिगत निर्णयको नाममा उहाँहरूले उन्मुक्ति पाइरहनु भएको छ। हेर्नुहोस् त, ठूला ठूला प्रकरणहरू, वाइट बडी घोटाला भनौँ अथवा गिरिबन्धु टी स्टेट भनौँ अथवा अहिलेको चाहिँ ललिता निवास प्रकरण भनौँ, पतञ्जलि प्रकरण भनौँ, तपाईँ जे जे नाम लिनुहुन्छ उहाँ सबै उहाँहरूले उन्मुक्ति पाइरहनु भएको हामीलाई ताजा अनुभव छ। हामीले चाहेको अख्तियार बलियो होस्। यो अहिलेको भागभण्डाको अख्तियार हामीले खोजेको होइन। अख्तियार कम्पिटेन्ट होस्, इन्डिपेन्डेन्ट होस्, इन्टिग्रिटी हाई भएका मान्छेहरू जाउन् र उसले सबैलाई अनुसन्धान गर्न सकोस्। सानो माछालाई मात्र होइन, ठुलो माछालाई पनि अनुसन्धान गर्न सकोस् भनेर हामीले आवाज उठाउँदै आइरहेका छौँ। अहिले हेर्नुहोस् त, करप्सन पर्सेप्सन इन्डेक्समा हाम्रो हालत, यो तपाईँहरूलाई मैले बताइरहनु पर्दैन। र यो अहिले एउटा चाहिँ सुशासन समिति, राज्य व्यवस्था तथा सुशासन समितिको उपसमितिले एउटा प्रधानमन्त्रीलाई तत्तत बेलाका प्रधानमन्त्रीहरू जस जसले वाइट बडीको निर्णय गरे, जस जसले गिरिबन्धु टी स्टेटका निर्णयहरू गरे, जसले चाहिँ पतञ्जलिका निर्णय गरे, ललिता निवास काण्डका निर्णय गरे, यावत तपाईँले you name it, यस्ता यस्ता ठुलो निर्णय गरे, उनीहरूलाई पनि अकाउन्टेबल बनाउनुपर्छ, उनीहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ भनेर उनीहरूले यो उपसमितिले एउटा सहमति जुटाइएको थियो। तर अहिलेका नेपाली काङ्ग्रेसका सभापति र अहिलेका प्रधानमन्त्रीज्यूले यसलाई अहिले यो अख्तियार विधेयकलाई धुलो एउटा चाहिँ टेबल मुनि थन्काएर राखेका छन्। तर हामीले आवाज दिन, आवाज बुलन्द गर्न छोड्नु हुँदैन। एउटै उसमा चढे, एउटै हाम्रो एउटै आवाज हुनुपर्छ। कानुनभन्दा माथि कोही पनि हुनु हुँदैन। कानुनभन्दा माथि कोही हुँदैन। जसले कानुन मिचेको छ उसलाई कानुनी हिसाबले कारवाही गर्नुपर्छ भनेर हामीले आवाज उठाउनुपर्छ। र हामी सांसद, मान्य सांसदज्यूहरूलाई अनुरोध गर्न चाहन्छौँ, यो अख्तियारको विधेयक थन्केर बसेको छ, जुन थन्केर बसेको विधेयकलाई छलफलमा ल्याएर कानुन बनाइयोस् र यी ठूला माछाहरू जसले यो देशलाई यो हालतमा पुर्याएका छन्, जसले यो देशलाई यो गरिब बनाएका छन्, जसले संसारमा हाम्रो इमेज के त भन्दाखेरि एउटा चाहिँ भ्रष्टाचारी देशमा हामीलाई दर्ज गरेको छ, उनीहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ भनेर हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आवाज उठाउनुपर्छ। नमस्कार।